बाँदर ध्रुवे राईले मार्छ भनेर जिताएको जनताले। तपाईँलाई एउटा कुरा खोलौँ?
हजुर।
अब जेल परे पनि परौँला। म गाउँपालिका अध्यक्ष भएको थिएँ कि त्यतिखेर मैले बाँदर मारेको।
कति मार्नुभयो?
600।
600वटा बाँदर मार्नुभएको?
मारेको। त्यो भएपछि त्यसको हल्ला चाहिँ चारैतिर फैल्यो, म ध्रुवेले गाउँपालिकामा बाँदर मारो। मैले बैठकमा भनेर यति धेरै जनतालाई दुःख दिन्छ भने उस्तै पर्दाखेरि गाउँघरमा खाट बाकस भन्ने हुन्छ कि, त्यस्तोको पनि उघारेर ल्याइजाउला जस्तो गर्छ कि बाँदरले। चाबी लाउनु पर्ने स्थिति भनेको गाउँमा त थाक्रा भन्ने हुन्छ नि, जान्नुहुन्छ होला सायद। थाक्रामा राखेको मकै त राख्दै राख्दैन थियो। त्यो कमाइ रुङ्ने बेलाको मात्रै होइन नि त। मान्छेले चाहिँ परिकल्पना के गर्छ भने आज अब पाकुन्जेली रुङ्यो, त्यस पछाडि त आफ्नो भयो होला भन्ने होइन क्या, राखेको मकै पनि लगिदिने हो नि त। गाउँैमा अब घर त सबै चारिरहेछ भनेपछि अत्याचार भएपछि मैले त्यो गरेको। त्यो 2-3 साल चाहिँ फेरि त्यो त्यस पछाडि जनताहरू अलिक राहत भयो भन्दै हुनुहुन्थ्यो, फेरि पछिबाट अहिले जस्तोको त्यस्तै भयो।